हेलो साथीहरू, आज पनि अर्को नयाँ भिडियोमा सबैलाई स्वागत छ। म बाल्यकालमा पढेको स्कूल, जुन स्कुलबाट मैले क ख रा सिकेको थिएँ, त्यो स्कुलमा दैनिक जसो साँझको टाइममा यसो जाने गर्थेँ। आज अर्को एकजना भाइ, सुदीप भाइ पनि आउँथ्यो, आज ऊ आएको छैन, म एक्लै छु। र त्यो स्कुलको बारेमा थोरै जानकारी दिनको लागि भनेर मैले यो भिडियो सम्प्रेषण गर्दैछु यहाँबाट। यो स्कूल चाहिँ पछि नाम राखिएको हो। मैले पढ्दाखेरि यहाँ स्कूल थिएन। यहाँ मात्र के थियो भने एउटा पिपलको चौतारो थियो। यो चौतारो भन्दा चाहिँ अलिकति माथिपट्टिको साइडमा चाहिँ एउटा पोखरी थियो, जुन बर्खाको टाइममा पानी जम्थ्यो, हिउँदमा पानी हुँदैन थियो। त्यो पोखरीको डिलमा बसेर हामीले स्कुललाई स्टार्टिङ गरेको ठाउँ यो। भनेको मतलब पोखरीको डिलमा बसेर हामी पढ्थ्यौँ। लगभग लगभग 49-50 सालतिरको कुरा होला। यहाँनिर चाहिँ स्कूल थिएन, त्योभन्दा पछाडि मात्र स्थापना भएको हो। हामी जुन बेलामा चाहिँ यो माथिको बस्तीमा यहाँ धेरै बस्तीहरू थियो, धेरै यहाँका बासिन्दाहरू अहिले बेसी झरेर बेसी बस्नु भएको छ। यहाँ चाहिँ पुरै बाँझो जग्गा बाँझो भइसकेको छ, कतिले बेचिसक्नुभयो। अनि यहाँको मेरो त पुरानो अहिलेको बसाइ र पहिलाको बसाइ एकै ठाउँ हो। वहाँदेखि म तलदेखि नै आउँथेँ भने मेरो घर चाहिँ अलिकति तल पर्छ, यहाँबाट हिँडेर जाने हो भने 15 मिनट लाग्छ। अनि यहाँ यो देखिएको ठाउँ छ, यो ठाउँभन्दा चाहिँ उतापट्टि बस्ती थियो। अनि यो ठ्याक्कै यो जुन मेरो अपोजिट अगाडिको साइडमा पनि यहाँ थोरै बस्ती थियो। यो बस्तीबाट आउने लगभग लगभग 15-16 जना बच्चाहरू हामीहरू भनौँ यहाँ आएर पढ्थ्यौँ। अनि हामी यो अगाडिको बस्ती ज्यामिरेको गोविन्द नेपाल सरलाई चाहिँ मन्थली एकजना पर पर्सन चाहिँ 10 रुपियाँ तिरेर हामीलाई अध्यापन गराउनुहुन्थ्यो, त्यहाँ पढाउनुहुन्थ्यो। हामीले यो ठाउँमा पढेको हो। र अहिले पछिल्लो समयमा माटो र ढुङ्गा मिश्रित भूकम्पभन्दा अगाडिको टाइममा, अझ भन्नुपर्दा भूकम्पभन्दा अलि धेरै नै अगाडि, लगभग 60-62 सालतिर होला, त्यो बेला चाहिँ ढुङ्गा र माटोको स्कूल थियो। अनि त्यसलाई चाहिँ भत्काएर डोनेसनहरू आउने कामहरू भइरहेको थियो। अनि त्योभन्दा पछाडिको टाइममा चाहिँ यहाँ कङ्क्रिटको स्कुलहरू बनेको छ। लास्ट टाइम चाहिँ ताइवानबाट राजु गुरुङ दाईको टिमले चाहिँ यहाँ एउटा स्कूल लगभग 3वटा कोठाको स्कूल बनाइदियो। त्योभन्दा पहिला चाहिँ तल्लो मात्र थियो स्कूल। त्यो चाहिँ पछि डोजरले यहाँ खारेर चाहिँ सम्म बनाएर चाहिँ स्कूल बनाएको हो। म आज त्यही ठाउँमा छु जुन ठाउँमा मैले क ख सिकेको थिएँ या स्कूल भनेर पहिलोचोटि स्कूल गएको थिएँ। म त्यो ठाउँ जहिले पनि स्मरणमा रहिरहन्छ मेरो। यो ठाउँबाट भिडियो बनाउँदा मलाई एकदम खुसी पनि लाग्छ। अर्को कुरा यहाँ अगाडि देखिन सकिन्छ, यो छेउको यो कपुरको सानो बोट देखिन्छ, यहाँनिर एउटा ठुलो पिपलको रुख थियो। अनि योभन्दा अगाडिको ठाउँमा चाहिँ यहाँनिर चाहिँ एउटा पोखरी थियो। यहाँ पोखरीको डिलमा चाहिँ हामी बसेर पढ्थ्यौँ, जहाँ गोविन्द सरले पढाउनुहुन्थ्यो। अहिले गोविन्द सर यहाँ ज्यामिरेमा नबसेर यता कुन्ताबेसीभन्दा पर ढाइटारमा गएर उता बस्नुहुन्छ। मेरा साथीहरू यहाँ सँगै पढेका साथीहरू कोही कहाँ कोही कहाँ पुगिसके, म यहीँ गाउँमै छु अहिले पनि। र यो स्कूल देखाउँछु मैले, यो भूकम्पभन्दा अगाडिदेखि नै रहेको स्कूल हो यो। यो 3 कक्षासम्म पढाइ हुन्छ यहाँ चाहिँ। रुमहरू धेरै देखिन्छ, देखिन त यहाँ 3-4वटा रुम जस्तो देख्छ, या डबल ढोका हो कि के छ है। यहाँ तल चाहिँ 2वटा मात्र रुम होला भने चाहिँ यो स्कुलमा भने। अनि भूकम्पभन्दा पश्चात चाहिँ ताइवानको एउटा ग्रुप थियो कि, त्यो ताइवानको गोमाजी भन्ने उहाँहरूले बनाउनु भएको, लेख्नु भएको। म यो स्टिकरहरू पेन्टहरू पनि म देखाउन चाहन्छु। यो गोमाजी भन्ने ताइवानको यो एउटा संस्थाले चाहिँ हामीलाई प्रदान गर्नुभएको भन्नुपर्छ। यो ठाउँमा आएर यो डोनेसन गर्नुभयो, यहाँका स्थानीयहरूले रोजगार पाए, काम गरे। त्यसमा मैले पनि धेरै सहयोग गरेको छु। यहाँ म चाहिँ ताइवानको ग्रुपसँग समन्वय गरेर समन्वयमा भनौँ न, यहाँको अपडेटहरू कति काम भयो के भयो भनेर चाहिँ म यहाँबाट चाहिँ उता ताइवानमा फोटो भिडियोहरू पठाउने काम गर्थेँ। तर उनीहरूले भनेअनुसार चाहिँ अलिकति पारिश्रमिक दिने भन्ने कुरो गरेको थियो। मैले आजसम्म पारिश्रमिक एक रुपियाँ पनि पाएको छैन यहाँबाट। यस्तो राम्रो स्कुल बनाएको छ यहाँ। मेरो बाइक पनि यहीँ छ, म बाइकमा आएको थिएँ। तर राम्रो छ, तर विद्यार्थी छैन। मेन कुरो समस्या छ यहाँको, विद्यार्थी छैनन्। अब यहाँ विद्यार्थी यहाँको पढ्ने भनेको पछिल्लो पुस्तामा चाहिँ मसँगै पढेका साथीहरूको छोराछोरी हो। अब जबकि मसँग पढेका साथीहरूको छोराछोरी चाहिँ गाउँमै बस्ने हो, गाउँमै बसेको हो भने अभियसली यहीँ पढ्थे होलान् होइन। भन्नुपर्दा अब सबै चाहिँ सहर केन्द्रित, सबैजना साथीहरू, मेरो साथीहरू भनौँ, उहाँहरू चाहिँ सबै सहर केन्द्रित भएर सहरतिर पस्नु भएको छ, रोजगारीको सिलसिलामा बाहिर हुनुभएको छ। अब गाउँमा नबस्ने, सबै बोर्डिङ स्कुल पढ्ने, प्राइभेट बोर्डिङहरू पढ्ने भन्ने उसमा चाहिँ गाउँभन्दा बाहिर हुनुहुन्छ। त्यसले गर्दा यहाँ विद्यार्थीको चाप एकदम कम छ। अहिले यतिखेर चाहिँ बर्खे बिदा चलेको छ, बर्खे बिदाको लागि चाहिँ स्कुलहरू बिदा छ। यहाँको टोटली अहिलेको सङ्ख्या, विद्यार्थीको सङ्ख्या भन्दा क्लास 3सम्म छ, 3 कक्षासम्म छ, 3 क्लाससम्म छ भनेपछि 15-16 जना होला नि धेरैमा, नत्र भनेको 10-11 जना हो यहाँको स्टुडेन्ट। तर यो स्कुल पनि अब लास्टमा गएर कि समायोजनै गर्नुपर्ने हुन्छ भनेको माथि चण्डेनीमा रहेको उमासह शिक्षालय र बेसीमा रहेको यसरी बिन्दवासिनी माविमा चाहिँ गाभ्नुपर्ने स्थिति आइसकेको छ यहाँ साथीहरू। अब के यसलाई के कसो गर्दा हुन्छ, राम्रो राम्रो लेखहरू छ यहाँ। Education is the key of knowledge भनेर लेखेको छ यहाँ। भनेको पुरानो कोट लगाऊ नयाँ पुस्तक पढ थोरो भनेर यहाँ थोरोको एउटा जुन भनाइ छ यहाँ लेखेको छ। अनि यता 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 पनि लेखेको छ, धेरै कुरा लेखेको छ। School is the temple of education भनेर लेखेको छ। र अगाडि फर्स्टमा भनेको पुस्तक प्रेमी मान्छे नै धनी र सुखी हुन्छ भनेर लेख्नु भएको छ, भन्नुभएको छ उहाँले, लङफोर्ड भनेर। अनि महात्मा गान्धीको एउटा बाणी छ, आफू पढ्न जानेकोले मात्र अरूलाई पार लगाउन सक्छ भनेर लेखेको छ। यहाँ अलिकति तामाङ बस्तीहरू बढी भएकाले होला यहाँ तामाङको अक्षर ओमाने पेमेम पनि लेखा रहेछ। यहाँ यो पनि देखेँ मैले। तर साना बच्चाहरू अलि सबैतिर केयरमेट गर्ने है, यस्तै हो। अब जहाँ पनि साना बच्चाहरू अलिकति चाहिँ उच्छृङ्खल टाइपका हुन्छन् कि, अलि भलाद्मी खालका कमै हुन्छ। झन् अहिलेको समय त्यस्तै छ, बच्चाहरू धेरै नै उच्छृङ्खल टाइपका हुने गर्छन्। र अब धेरै लामो भिडियो पनि नबनाऊँ यसको बारेमा। र मैले यहाँबाट पढिसकेपछि म एक कक्षामा जुन पढेँ यहाँ, मेरो पढाइ पनि कम्पिटिसनै हुन्थ्यो त्यो बेला। म अनि यहाँ ज्यामिरेकै एकजना तामाङ साथी अशोक तामाङ, अशोक फर्स्ट हुन्थ्यो भने हिरा तामाङ, हिरालाल तामाङ छ, ऊ सेकेन्ड हुन्थ्यो, म थर्ड हुन्थेँ। हाम्रो कम्पिटिसनै हुन्थ्यो पढाइमा। र पूर्ण रूपमा पढ्नलाई पनि अब पुरा चाहिँ कस्तो भने यहाँ पढ्दा पढ्दै कन्टिन्यू पढाइ चाहिँ भएन, किन कोही बेला एकजना सरले पढाउने, कोही बेला सरको के काम पर्थ्यो, कुन ठाउँमा जानुहुन्थ्यो, यहाँ आउने बस्ने खेल्ने जाने यस्तै हुन्थ्यो भने एउटा रोचक कुरा अर्को पनि छ है साथीहरू। यहाँ अगाडि अहिले जुन वडा कार्यालय बनेको छ, यतापट्टि साइडमा छ, यो बाथरुमभन्दा परको साइडमा छ। यसमा चाहिँ बरपिपल भन्ने ठाउँ छ। यो बरपिपलको ठाउँमा चाहिँ त्यो पिपलको रुख भएको ठाउँमा चाहिँ यस्तो प्वाल परेको टोडको ठाउँ थियो कि। स्कुलमा आउनलाई धेरै मन नलाग्ने, धेरै रमाएर स्कुल नआउने भएको कारणले मलाई फुपू दिदीले पुर्याउन आउनुहुन्थ्यो माथि। अनि यहाँ फुपू दिदीले यहाँ पुर्याएर फर्काउनुहुन्थ्यो। दिदी घर पुग्दाखेरि म बरपिपलाको टोड्काभित्र लुकेर बसिरहेको हुन्थेँ। मलाई थोरै अलिअलि मात्र याद छ, धेरै कुराहरूको त याद छैन। त्यो टोड्काभित्र लुकेर बस्थेँ। अनि त्यसपछि भनेको जब स्कुल छुट्टी हुन्छ उमासबाट सरहरू आउनुहुन्छ, अनि म त्यो टोड्काबाट त्यो सरहरूको अघि पछि अघि पछि नदेख्ने गरी लुकी लुकी घर जान्थेँ। र भोलिपल्ट स्कुलमा फेरि फुपू दिदीले पुर्याउन आउँदाखेरि चाहिँ के हुन्थ्यो भने गोविन्द सरले हिजो सुमन कहाँ गयो, हिजो सुमन आएको थिएन, कहाँ भाग्यो कि के गर्यो भनेर सोध्नुहुन्थ्यो। अनि मलाई घरमा गएर गाली गर्नुहुन्थ्यो साथीहरू। यस्तो रोचक रमाइला कुराहरू धेरै छन् यहाँ पढ्दाखेरिका। र पढ्न अलिकति केही कुरा सरहरूले सोधेको बेलामा केही चाहिँ क्वेसनको एन्सरहरू नजानेको खण्डमा सिस्नोको घारी धेरै नै हुन्थ्यो। अनि यो सिस्नो घारीमा चाहिँ घारीबाट चाहिँ अब मलाई सरले मलाई सोध्नुभयो भने मैले जानेन, नजानेपछि के गर्ने, अनि अर्कोलाई सोध्नुहुन्थ्यो। म बसिरहेको हुन्थेँ, अर्कोलाई सोधेपछि अर्कोले पनि जान्दैन नि। अनि तब मलाई के भन्नुहुन्थ्यो सरले, सुमन जाऊ त्यहाँबाट सिस्नो एउटा हाँगो भाँचेर ल्याऊ भन्नुहुन्थ्यो। ए हो क्या र, साथीलाई लाउनलाई हो क्या र भनेर दौडिँदै जान्थेँ म। अनि सरले चाहिँ त्यो पेपरले पातहरूले, रुखको पात बिरुवाको पातहरूले चाहिँ त्यो सिस्नो समाउनुहुन्थ्यो र अनि मैलाई चाहिँ हात थाप भनेर मैलाई चाहिँ लगाउनुहुन्थ्यो, हान्नुहुन्थ्यो, हातमा हान्नुहुन्थ्यो। हामी चाहिँ साना बच्चामा अलि छुकछुके थियौँ। अनि त्यसले गर्दा त्यो सिस्नोले पोल्छ नि, भतभती पोलेपछि हतनपत नाकको सिँगान हातमा दल्थ्यौँ, त्यो डाहा कम हुन्छ भनेर। त्यस्तो रमाइलोसँग पनि पढियो साथीहरू। अनि यहाँ पढिसकेपछि भनेको बिसीको बिन्दुवासिनी स्कुलमा पनि म कुनै कुनै टाइम यहाँ आउन नपाए, यहाँ नआएको बेलामा बिसी गएर बेसीको स्कुलमा पनि गएर पढेँ। अनि त्यसपछि को टाइम भनेको बोर्डिङ स्कुल थियो, बोर्डिङ नवप्रतिभा इङ्ग्लिस स्कुल। त्यो बेला पनि लगभग लगभग स्टार्टिङको टाइम हो। त्यो बेला डेस्क बेन्चहरू थिएन, जुन बेला म त्यो बोर्डिङमा जान्थेँ त्यो बेला थिएन। हामी त्यो पहिला पहिला त्यो गाई भैँसीलाई दिने ढुटो दानाहरू आउँथ्यो, त्यसको लागि त्यसको त्यो जुटको बोरा आउँथ्यो, त्यो जुटको बोरा घरबाट बोकेर लिएर जान्थ्यौँ। अनि त्यही जुटको बोरा ओछ्याएर बस्थ्यौँ, त्यसैमा बोर्डिङमा पढ्यौँ। एक वर्ष चाहन्छौँ त्यसरी पढ्यौँ। अनि बिस्तारी बिस्तारी सानो सानो फलामका मेजहरू, यस्तो काठको मेजहरू बनाएर त्यो बेन्चमा बसेर पढ्यो। बोर्डिङमा कन्टिन्यू 3 वर्ष पढ्यो। त्यसपछि साथीहरू, अनि त्यसपछि भनेको श्री बिन्दवासिनी स्कुलमा त्यहाँ एलकेजी नर्सरी पढ्नु पर्ने, किनभने म एक कक्षा यहीँबाट अलिक कम्पिटिसन गरेरै गएको विद्यार्थी पढ्थेँ। अनि त्यसपछि म चाहिँ स्कुलको सर बिन्दवासिनी स्कुलमा क्लास 5मा 5 कक्षामा गएर जोइन भएँ। 5, 6, 7, 8, 4 वर्ष पढियो त्यहाँ। 4 वर्ष पढिसकेपछि भने साथीहरू 8सम्म मात्रै थियो। अनि त्यसपछि 8को जिल्ला स्तरीय परीक्षा थियो हामीले पढ्दाखेरि 8 कक्षामा। अनि त्यसपछि भनेको 8 कक्षामा पास भइसकेपछि अब 9 कक्षा त पढ्न जानु पर्यो, तर कहाँ जाने भन्ने कुराहरू हुन्थ्यो। अनि त्यसमा यता कुन्ताबेसी माधवस्थानमा रहेको डेरीथुम्का उच्च मावि र चण्डेनीमा रहेको उमा सहज शिक्षालय दुईवटा स्कुलको विकल्प थियो। पहिला त गाउँका एक दुईजना हामीभन्दा एक दुई ब्याज अगाडि पढ्ने अग्रजहरू दाइ दिदीहरू हुनुहुन्थ्यो, उहाँहरू माथि उमासह जानुहुन्थ्यो। त्यसकै उहाँहरूकै पछि लागेर अनि 9 कक्षा उतै पढ्ने भनेर म पनि उतै गएँ साथीहरू। अनि त्यसपछि 2 महिना चान्चुन भर्ना गरेको थिएन, म जान्थेँ कन्टिन्यू। अनि 2 महिना चान्चुन स्कुल गइसकेपछि मेरो साथीहरू मिल्ने साथीहरू थिए, मिल्ने साथीहरू चाहिँ बिन्दवासिनी पढ्दाखेरदेखिको मिल्ने साथीहरू, उनीहरू चाहिँ डेढीथुम्का पढ्न थाले। अनि फेरि डेढीथुम्कामा राम्रो पढाइ हुन्छ, त्यो उमासहमा पढ्न नजा भन्ने कुरा एक किसिमले घरबाट पनि भयो। अनि त्यसपछि भएन भनेर फेरि अर्को सोच आएर म डेढीथुम्कातिर लागेँ। अनि 9 पढेँ। 9 पढ्दाखेरि मेरो जुन एक्जामको टाइम थियो, एक्जामको टाइममा चाहिँ मलाई टाइफाइड भयो। टाइफाइड भएर बिरामी भएँ, 3 महिना लगभग थलिएँ। म 9 कक्षामा फेल भएँ, दोहोऱ्याएर पढेँ। अनि 10मा गएँ। 10मा लगभग 62-63 सालको जनआन्दोलनको बेलाको मेरो एसएलसी थियो। अनि त्यो बेला एसएलसी दिएर एसएलसीमा सेकेन्ड डिभिजन आयो। सेकेन्ड डिभिजन लिएर चाहिँ म काठमाडौँ छिरेँ। त्यसपछि काठमाडौँ छिरेँ। अनि काठमाडौँ गइसकेपछि अब अङ्कल, मेरो कान्छो अङ्कलसँग बसेँ, अङ्कल आन्टीसँग बसेँ। र अब पढ्न त पऱ्यो, कहाँ पढ्ने भन्ने कुरा भयो। मेरो साथी एकजना प्रदीप नेपाल, ऊ र म ऊ चाहिँ उता कुपन्डोल बस्न थाल्यो, म कोटेश्वर बस्थेँ। र पाटन क्याम्पसमा जोइन हुने भन्ने उसले कुरा गरेर ऊ भइसकेछ। अनि त्यसपछि उसै साथी हुन्छ भनेर म पनि पाटन क्याम्पस गएर अहिले जस्तो +2 होइन, त्यो बेला पिसिएल थियो, आइए फर्स्ट इयरमा म जोइन भएँ। साथीहरू अहिलेसम्म पनि कम्प्लिट गर्न सकेको छैन भन्दा हुन्छ, त्यति नै हो।
अनि त्यसपछि यताउता यताउता गर्दा गर्दै पोखरा, काठमाडौँ, कहाँ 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 गर्दा गर्दा अहिलेसम्म जिन्दगी यतिकै व्यतीत भइरहेको छ। र साथीहरू अब यस्तै छ मेरो पढाइ सम्बन्धी केही जानकारीहरू दिनलाई भनेको यो स्कुलको बारेमा केही जानकारी दिँदै थिएँ। म अलिकति आफ्नो जीवनको आफ्नो पढाइको बारेमा पनि थोरै बोल्न अगाडि पुगिसकेको छु। ल साथीहरू, तपाईँहरूलाई कस्तो के लाग्यो स्कुलको बारेमा? र यहाँ भएको विद्यार्थीको सङ्ख्या थोरै छ, तैपनि स्कुलको भौतिक संरचना चाहिँ छ, राम्रै गरेको छ, राम्रै छ बस्नलाई हामीलाई पनि। यहाँबाट जुन देखिन्छ नि, म यहाँ देखाउँछु साथीहरू, यहाँबाट यो देखिएको जुन दृश्य छ मेलम्ची साइडपट्टि है, यो इन्द्रावती नदीको छेउ नै छेउ हो। यहाँबाट देखिन्छ सुन्दर ठाउँहरू, सिन्धुपाल्चोकको धेरै ठाउँहरू देखिन्छ यहाँबाट। यहाँ शीतल पनि आउँछ, आनन्द, एक किसिमको आनन्द आउँछ भनेर यसो बेलुकाको टाइममा चाहिँ हामी यहाँ माथि आएर बस्थ्यौँ। आज भाइ आएन तैपनि म एक्लै भए पनि आएको छु। अब यस्तै छ साथीहरू, भिडियो कस्तो लाग्यो जस्ताको तस्तै तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ या भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट म यहीँ ओझेल पर्न चाहन्छु।